नमस्कार साथीहरू, आज हामीले बीएड थर्ड इयरको समालोचना, नेपाली साहित्यशास्त्र र समालोचनाको भित्र साहित्यमा रससूत्रको विस्तृत अध्ययन गर्नेछौँ। ल, अब हामी सुरु गरौँ। यस सर्वप्रथम हामीले बुझ्नुपर्ने परिचय, रससूत्र के हो? रससूत्र साहित्य र नाटकमा मूल तत्त्वलाई रस उत्पन्न गर्ने सिद्धान्त हो। यसले नाटक वा साहित्यका माध्यमबाट दर्शक पाठकमा रसको अनुभूति गराउँछ। अर्को शब्दमा भन्नुपर्दा रससूत्र भन्नाले नाट्यशास्त्रको छैठौँ अध्यायमा वर्णित सूत्र हो, जसबाट रसको निर्माण हुन्छ। सर्वप्रथम यसको सन्दर्भमा व्याख्या गर्ने, यसको उल्लेख गर्ने पूर्वीय आचार्य भरतमुनि हुन्। भरतमुनिले आफ्नो नाट्यशास्त्रमा यसका बारेमा उल्लेख गरेको पाइन्छ। भरतमुनिद्वारा लिखित नाट्यशास्त्र संसारको प्राचीनतम नाट्य विधा ग्रन्थ हो। यसमा नाट्य, अभिनय, रस, भाव, सङ्गीत, वेशभूषा आदि विषयहरूको विस्तृत चर्चा गरिएको छ। त्यसैले भरतमुनिलाई नै रस सिद्धान्तका प्रवर्तक पनि मानिन्छ। रस शब्दको व्युत्पत्ति र अर्थ। रस धातुमा अच प्रत्ययबाट सिद्ध शब्द हो। रसको अर्थ हो स्वाद, आस्वादन, अनुभूति वा आत्मिक तुष्टि हुन्छ। यदि हामीले रसको परिचय दिन चाह्यौँ भने रसलाई यसरी परिभाषित गर्न पनि सकिन्छ। रस भनेको हृदयमा उत्पन्न हुने आनन्ददायी अनुभूति हो, जसले साहित्य पढ्दा पाठकले अथवा साहित्य नाटक हेर्दा पाठकको हृदयमा उत्पन्न हुने अनुभूति, सन्तुष्टि नै रस हुन जान्छ। अब हामीले साहित्यमा रसको महत्त्वलाई बुझ्नेछौँ। साहित्यमा रसको महत्त्वलाई यसरी उल्लेख गर्न सकिन्छ। रस नै साहित्यको प्राण हो। रसबिना साहित्यको कुनै अर्थ हुँदैन। रसले पाठक दर्शकको मनलाई प्रभावित गर्छ, भावनात्मक यात्रा गराउँछ र अन्ततः चित्तलाई शान्ति, आनन्द र तुष्टि प्रदान गर्ने कार्य गर्छ। समग्रमा रसको सिर्जना बिना साहित्य केवल शब्दहरूको समूह मात्र हुन जान्छ। त्यसैले रसको साहित्यमा विशेष महत्त्व रहेको पाइन्छ। अब हामीले बुझ्नेछौँ साहित्यमा रसको उत्पत्ति कसरी हुन्छ। रसको उत्पत्तिको सन्दर्भमा भरतमुनिले दिएको प्रसिद्ध सूत्र अनुसार उनले विभव, अनुभव र व्यभिचारी भावको संयोगले रसको उत्पत्ति हुन्छ भन्ने कुरा बताएका छन्। विभव र अनुभव र व्यभिचारी भावको संयोग मिलनबाट नै रसको उत्पत्ति हुन्छ। अब विभव भन्ना।